साथीहरू नमस्कार, म बोल्दैछु मिस्टर भरत लामगादे। सदाको जस्तै यहाँहरूको बीचमा अर्को विषयवस्तु लिएर आएको छु। आशा छ यो सन्देशबाट यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको विषयवस्तुतिर लागौँ। आज म तपाईँहरूको माझमा एकदमै महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु र एकदमै सन्देशमूलक पनि छ। अन्तिमसम्म ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। अभिभावकहरूले एकदमै सिक्नुपर्ने कुरा के छ भने सन्तान जन्माएर मात्र हुँदैन, सन्तानलाई सही शिक्षा दिन सक्नुपर्छ। प्रत्येक केटाकेटीहरू 6 घन्टा विद्यालयबाट शिक्षा लिन्छन् भने 18 घन्टा आफ्नो घर परिवारबाट शिक्षा लिन्छन्। त्यसैले हामीले विद्यालयबाट घोखन्ते विद्या पाउँछन् भने हाम्रो घर परिवारबाट असल संस्कार दिन एकदमै महत्त्वपूर्ण रहेको हुन्छ। असल शिक्षा त दिने र कस्तोलाई असल शिक्षा भन्ने त, सन्तानको केयर त गर्ने, कस्तोलाई सन्तानको केयर भन्ने त, यो विषयमा म तपाईहरुलाई एकदमै महत्त्वपूर्ण कुरा बताउन गइरहेको छु। सन्तानको बारेमा एकदमै जिज्ञासा राख्नुपर्छ। आफ्नो सन्तानले के गर्छ, कहाँ जान्छ, के खान्छ, कसरी उसले विभिन्न कुराहरू गरिरहेको छ भन्ने कुरा म तपाईहरुलाई यो कथाबाट बुझाउने प्रयास गर्छु। एकदमै ध्यान दिएर सुन्नुहोला। आफ्नो छोराछोरीको हत्याको दोषी निर्दोष आमाबाबा पनि हुन सक्दो रहेछन्। तपाईलाई यो भन्दा अचम्म लाग्ला, तर यो कथा सुनिसकेपछि भने तपाईलाई हो रहेछ भन्ने सोच्नुहुन्छ होला। त्यही भएर ध्यान दिएर सुनिदिनुहोला। रामको सुन्दर घर परिवार थियो। रामले सानै उमेरदेखि घर परिवारलाई खुसी राखेको थियो। राम पनि बाबा आमाको एकदमै प्यारो छोरा थियो। राम ठुलो भएर रोजगारको सिलसिलामा मलेसिया गएको 2 वर्ष भइसकेको रहेछ। एक दिन रामको आमालाई रामले एउटा चिठी पठाएको रहेछ। उक्त चिठी पढ्नको लागि हरिलाई बोलाएर आमा खुसी हुँदै चिठी पढ्न लगाएछ। हरिले उक्त चिठी पढ्न सुरु गर्छ। उक्त चिठीमा लेखिएको थियो, मेरी प्यारो आमा ढोग गरेँ, तपाईको अभागी छोरा राम। यहाँ मलाई अहिलेसम्म सन्चै छ, त्यहाँ तपाईलाई पनि सन्चै होला भन्ने आशा गरेको छु। भोलि बिहान 7 बजे मलाई फाँसीको सजाय हुँदैछ आमा, फाँसीको सजाय। मेरो फाँसीको सजाय हुनुको मुख्य कारण तपाईँ हुनुहुन्छ आमा, तपाईँ। मेरो हत्यारा तपाईँ हुनुहुन्छ आमा, तपाईँ। किनकि जब म सानो थिएँ, 7 वर्षको, सम्झनुस् त, जब हामी खाना खान लागेको थियौँ, तपाईँले खुर्सानी ले भनेर भन्नुभयो। मैले छिमेकीको बारीबाट खुर्सानी टिपेर ल्याउँदा तपाईँ खुसी भएर खानुभयो। त्यसपछि जब आँप, काँक्रो, अन्य तरकारीहरू देख्यो कि मैले टिपेर ल्याउँथेँ, सबै घर परिवार मिलेर खुसी भएर खान्थ्यौँ। म स्कुलमा पढ्दा साथीभाइको कलम कापी निकालेर घरमा ल्याउँथेँ। मलाई कापी कलम किन्न नपरेकोमा तपाईँ खुसी हुँदै भन्नुहुन्थ्यो, मेरो छोरा कति चलाक छ। बिस्तारै बानी पर्दै गयो। उमेर अनुसार मैले ठुला ठुला सामानहरू पनि चोरी गर्दै गएँ। मैले दसैँमा खसी ल्याएर आएँ। तपाईँ खुसी हुँदै हामी सबैजना घर परिवार मिलेर खसी काटेर दसैँ मनायौँ। बिस्तारै मोबाइल फोन, ल्यापटप, घर, दोकान लुट्न मलाई सामान्य भइसकेको थियो। जब म चोरी गरेर एक दिनमै 2-4 लाख रुपियाँ हात पार्थेँ, मलाई काम गरेर मेहनत गरेर 2-4 हजार रुपियाँ कमाएको त आँखै लाग्न छोडिसकेको थियो। मैले त्यस्तै गरेर मेरो घर परिवारको विभिन्न आवश्यकताहरू पुरा गर्दै गइरहेको थिएँ र मैले चोरी गरेको कसैले पत्ता पाउने थिएन र प्रहरीले पनि कहिले फेला पार्न सक्थेन र म आफैले आफैलाई एकदमै चलाक सोच्थेँ। आमा, मलाई नेपालमा बस्न जोखिम लाग्यो र म विदेश जाने निर्णय गरेँ र म मलेसिया आएँ। अब त मलाई यति बानी परिसकेको थियो कि काम गर्न मनै लाग्ने थिएन। फेरि म चोरीकै धन्दामा लाग्न थालेँ र धेरै घर, पसल, ब्याङ्क लुट्न थालेँ र दुर्भाग्यवश एउटा मन्दिरको सुनको मूर्ति चोर्ने क्रममा मलाई मलेसियन प्रहरीले गिरफ्तार गर्यो र अदालतले मलाई फाँसीको सजाय सुनायो। आमा, फाँसीको सजाय। यसको सम्पूर्ण दोषी तपाईँ हुनुहुन्छ आमा, तपाईँ। तपाईँको प्यारो छोरालाई सबैको सामुन्ने भोलि बिहान 7 बजे झुन्ड्याएर मार्दैछ आमा, झुन्ड्याएर। यसको दोषी तपाईँ। किनकि जब म सानो थिएँ, अन्जान बालक थिएँ, छिमेकीको बारीबाट खुर्सानी ल्याउँदा खुसी भएर खानुको सट्टामा मलाई गाली गरेको भए, यस्तो किन गरेको भनेर गाली गरिदिएको भए, त्यस्तै मैले विभिन्न आँप, काँक्रो र अन्य तरकारीहरू ल्याउँदा खुसी भएर खानुको सट्टामा कहाँबाट ल्याइस्, कसरी ल्याइस् भनेर सोधेर त्यस्तो गर्न हुन्न भनेर गाली गरेको भए, सम्झाएको भए आज यो दिन देख्न पर्ने थिएन आमा। त्यस्तै स्कुलमा साथीहरूको कलम कापी चोर्दा खुसी भएर मेरो छोरा कति चलाक छ भन्नुको सट्टामा कलम कापी कसले दियो, कसरी ल्याइस्, कहाँबाट ल्याइस् भनेर दुई चार झापड हानिदिएको भए सायद यो दिन देख्नु पर्ने थिएन आमा। म पो अन्जान बालक थिएँ आमा, तपाईँलाई त थाहा थियो नि आमा, तपाईँलाई त थाहा थियो नि आमा, यस्तो गर्न हुँदैन, यस्तो काम गलत हो भनेर। दसैँमा खसी ल्याएको बेलामा खुसी मानेर सबैले दसैँ मनाउनुको सट्टामा कहाँबाट ल्याइस्, के काम गरेर ल्याइस् भनेर सोधखोज गरेर समातेर दुई चार झापड हानिदिएको भए, सिस्नु पानी नै लगाइदिएको भए नि हुन्थ्यो आमा। मलाई सिस्नु पानी नै लगाइदिएको भए पनि आज म सबैको सामु आत्महत्या गर्नलाई बाध्य हुने थिएन। मलाई सबैको सामु झुन्ड्याएर मार्ने थिएन आमा, झुन्ड्याएर मार्न। तपाईँले मलाई दुःख कष्ट सहेर जन्माउनु भयो, आफ्नै ज्यानको बाजी लिएर हुर्काउनु भयो र धेरै माया दिनुभयो, तर कहिले गाली र कहिले एक थप्पड पनि लगाउनु भएन आमा, एक थप्पड पनि। र के काम गरेर हिँड्दैछस् कहिले सोध्नु भएन, कहिले खोज्नु भएन, कहिले पनि सोधपुछ गर्नु भएन। आज त्यही तपाईँको पिटाई, गाली र निगरानीको अभावले म यो चोरी जस्तो गलत बाटोमा हिँड्न पुगेछु आमा, गलत बाटोमा। तपाईँलाई त थाहा थियो नि आमा, म अन्जानमा यो गलत बाटोमा हिँड्न पुगेँ। मैले विभिन्न सामानहरू ल्याएर राख्न दिँदा एक वचन पनि कहाँबाट ल्याइस् भनेर किन सोध्नु भएन आमा, किन सोध्नु भएन? बाबा पो टाढा हुनुहुन्थ्यो त आमा, म तपाईँकै काखमा हुर्केको हो नि आमा, तपाईँकै काखमा। सम्झनुहोस् त आमा, तपाईँको प्यारो छोरा जसलाई तपाईँले एक थप्पड पनि नलगाएर हुर्काउनु भयो, छोरा आज जवान खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेर, 25 वर्षकै उमेरमा भोलि बिहान अर्काको देशमा सबैको सामु जिउँदै झुन्ड्याएर मारिँदैछ आमा, जिउँदै झुन्ड्याएर। कति पीडा हुन्छ आमा, आफै नै मृत्यु आफैले भोलि मृत्यु हुँदैछ भनेर सुन्नु पर्दा, थाहा पाउनु पर्दा, जब जति रोएर जति कराए पनि केही गर्न सकिँदैन आमा, केही गर्न। आमा म त भोलि बिहान 7 बजे मेरो फाँसी हुँदैछ आमा, फाँसी। तपाईँको पनि काख रित्तिँदैछ आमा, तपाईँको बुढेसकालको सहारा पनि गुम्दैछ आमा, बुढेसकालको सहारा पनि आमा। सम्झनुहोस् त अर्काको देशमा न त कसैले हाइबर भन्ने मान्छे सबैको सामुन्ने झुन्ड्याएर मारिँदैछ आमा, झुन्ड्याएर मारिँदै। मेरो मृत्युको सम्पूर्ण दोषी तपाईँ हुनुहुन्छ आमा, मेरो सम्पूर्ण दोषी, मेरो हत्यारा तपाईँ हुनुहुन्छ आमा, तपाईँ हुनुहुन्छ। मलाई जुन संस्कार दिनुभयो आमा, म त यो संसार छोडेर जान्छु र ती ससाना भाइ बहिनीलाई मलाई जस्तो संस्कार नदिनु आमा, ती ससाना भाइ बहिनीको हरेक कुरा केयर गर्नुहोस्, म जस्तो गलत बाटोमा फस्नबाट रोक्नुहोस् आमा, गलत बाटोमा फस्नबाट मलाई जस्तै भाइ बहिनीलाई पीडा नहोस् आमा। म त यो संसार छोड्दैछु आमा, भोलिबाट यो संसार छोड्दैछु। तपाईँको अभागी छोरा, मुटुको टुक्रा राम।
हरिले यति चिठी पढेर भ्याइसकेपछि आमा बेहोस भइसक्नु भएको थियो र यो चिठी सुन्नेहरू सबैको आँखाभरि आँसु भइसकेको थियो। सम्पूर्ण साथीहरू, अभिभावकज्यूहरू, सायद तपाईँको पनि आँखाबाट आँसु पक्कै झऱ्यो होला। तपाईँ हामी सबैले आज र अहिलेबाट आफ्नो सन्तानले गरेको हरेक क्रियाकलापको सोधखोज गर्ने गरौँ र आफ्नो सन्तानको निगरानी गर्ने गरौँ, असल संस्कार दिन सिकौँ, नत्र तपाईँ हाम्रो पनि यही अवस्था नआउला भन्न सकिँदैन। साथीहरू, कस्तो लाग्यो रामको हत्या हुनु वा फाँसीको सजायको दोषी रामले भने झैँ रामको आमा हो या होइन? कृपया कमेन्टमा अवश्य लेख्नुहोला। मित्रहरू, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो भिडियोलाई सबै सामु पुर्याउनको लागि लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त, धन्यवाद।